भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मधेस प्रदेश जनकपुर धाममा आर्थिक वर्ष 2079-80 मा नक्कली बिल भरपाई पेश गरी गराई अनुदान ग्राही र मन्त्रालयको सेटिङमा करोडौं रुपियाँ भ्रष्टाचार भएको छ। मन्त्रालयका सचिव नम्रता सिंहले कृषि ज्ञान केन्द्र धनुषाका प्रमुख शङ्कर शाहको मिलोमतमा सार्वजनिक खरिद ऐन र नियमावली मिचेर परियोजनाका लागि कन्सल्टेन्सी छनौट खरिद प्रक्रिया मिचेर रकम भुक्तानी कागजमै अनुदान रकम वितरण गरेको र कृषि ज्ञान केन्द्र धनुषाका प्रमुख शाहले युवरानी मत्स्य तथा कृषि फर्म प्रणाली औरी 3 महोत्तरीलाई दान उद्योग विस्तारको लागि मेसिनरी प्लान्टको आपूर्ति जडान गर्न विभिन्न मेसिनरी औजार तथा उपकरण खरिदका लागि 2,47,44,000 रुपियाँ फर्जी लगत अनुमान बनाई 1 करोड अनुदान रकम भुक्तानी गरी बाँडफाँड गरिएको आरोप लगाएको हो। प्राविधिक स्पेसिफिकेसन बिना इस्टिमेट गरी सामग्री आपूर्ति नगरिकन नक्कली बिल भरपाईको आधारमा भुक्तानी गरिएको 2080 जेठ 2 गतेमा प्रकाशित सूचना 2080 जेठ 31 गते बोलापत्र खोलिएको तर 2079 चैत 29 गतेमा अनुदान ग्राहीसँग सम्झौता गरिएको पाएको छ। सम्झौता अगाडि भन्सार कार्यालय जलेश्वरबाट सामान भित्र्याएकोले त्यो सामान देखाई अन्य कुनै फर्म वा अन्य कहीँबाट अनुदान लिएको र पछि त्यही सामान देखाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट अनुदान लिएको पाइएको छ। युवरानी मत्स्य तथा कृषि फर्म औरी 3 महोत्तरीले करोडौंको सामान खरिद गर्दा पनि बोलापत्र आह्वान नगरेको, स्पेसिफिकेसन अनुसार सामान खरिद नगरेको, खरिद प्रक्रिया पूरा गर्नुभन्दा पूर्व सामान देखाई अनुदान दुरुपयोग गरेको छ। कृषि ज्ञान केन्द्रका प्रमुख शाह र सचिव सिंहले 2079-80 को कार्यक्रम असार मसानसम्म सबै प्रक्रिया पूरा गरी प्राविधिक स्पेसिफिकेसन अनुसार सामान खरिद गरे नगरेको अनुगमन गराई भुक्तानी गर्नुपर्नेमा अनुदान ग्राहीबाट 50 लाख रुपियाँ घुस लिएर अख्तियारी दुरुपयोग गरेको र 2080 साउन 15 गतेसम्म सामान खरिद गर्ने ल्याउने भनी सम्झौता गरेको तथा यसमा प्रमुख योजनाकार तथा मुख्य मतियारा शाह र सचिव सिंह आफ्नै श्रीमान भेटनरी कार्यालय सप्तरीको कार्यालय प्रमुख प्रभात झा भएकोले नियम अनुसार शङ्कर शाहलाई सस्पेन्ड गरी आवश्यक कारबाही गर्नका लागि समेत माग गरिएको छ। सूचनामा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मधेस प्रदेश र मातहतका सम्बन्धित कार्यालयको लागि प्रस्तावको वर्गीकरण परियोजनाको अनुदान सीमा तोकिएको भए तापनि सो सम्बन्धमा मूल कार्यविधि र प्रस्तावमा आधारित कृषि पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम 2079 मा कुनै प्रावधान नभएको, कार्यक्रम कार्यान्वयनमा एकारूपता कायम हुने गरी कार्यक्रम कार्यान्वयन गर्न निकायले अधिकतम जिल्ला विषयगत क्षेत्रहरू बाली बस्तीहरूको छनौट र सोही बमोजिम एकमुष्ट बजेट समेत बाँडफाँड गर्ने आधार र मापदण्ड तथा सोको निर्णय गर्न निकाय सम्बन्धित कार्यविधि स्पष्ट रूपमा उल्लेख नभएको लगायतका कमी कमजोरी सो निवेदन पत्रमा उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा पीडित कृषक समुदायले दिएको उजुरीमा भनिएको छ, आवश्यक मसिन र उपकरण खरिद तथा जडानको लागि युवरानी फिस फिड संस्थाका सञ्चालक लक्ष्मीनारायण यादवले अनुदानबाट 9,50,000 रकम भेटनरी अस्पताल तथा पशु केन्द्रबाट प्राप्त गरी सो अनुदान रकमबाट ग्राइन्डर मसिन 1 थान, सुची रिङ मेसिन 1 थान, दाना प्याक गर्ने नयाँ बोरा 220 थान, कच्चा पदार्थ माछाका लागि 1,20,000 गरी 27,20,000 को काम मात्र गरेको छ। मन्त्रालयका सचिवले कृषि ज्ञान केन्द्रका प्रमुखको मिलोमतमा व्यापक भ्रष्टाचार गरे पनि कुनै निकायले कारबाही प्रक्रिया अगाडि नबढाएको भन्दै असन्तुष्टि व्यक्त गर्दै सञ्चारकर्मीसँग पीडित कृषक समुदायले सम्बन्धित आयोग तथा कार्यालयमा सत्य तथ्य छानबिन गरी कारबाहीको लागि समाचार प्रकाशन गर्न आग्रह समेत गरे। आग्रह पश्चात बुझ्नका लागि हामी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय पुग्यो र प्रवक्ता रोशन कुमार मेहतासँग जवाब लियो। उनी के भन्छन् हेर्नुहोस्, जस्ताको त्यस्तै।
युवरानी मत्स्य तथा कृषि फर्म औरही नगरपालिका 3 को सम्बन्धमा भन्नुपर्दाखेरि हाम्रो कार्य सञ्चालन विधि जुन छ त्यो अनुसार मन्त्रालयले सम्झौता गरेपछि कार्यादेश जारी गर्छ। कार्यादेश दिएपछि सम्बन्धित संस्था, फर्म या पार्टीले कार्यहरू सञ्चालन गर्छ र उनीहरूले त्यो कामहरू सञ्चालन गरिसकेपछि बिल भरपाईहरू कार्य सम्पन्न प्रतिवेदन पेश गर्छ र त्यो अनुसार मन्त्रालयले भुक्तानी दिन्छ र सोही प्रक्रिया अनुसार गत आर्थिक वर्षमा त्यो फर्मले अनुदान चाहिँ प्राप्त गर्यो। त्यसमा अहिले जुन उजुरीहरू आएको छ त्यो सम्बन्धमा हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले हाम्रो छानबिन गर्ने जुन निकाय छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसमा चाहिँ लेखी पठाएको छ र अब यस सम्बन्धमा केही अनियमितता भएको छ भने छानबिन गरी दोषी पक्षलाई कारवाही गर्नु पर्यो भनेर। छानबिन गर्ने निकायले जबसम्म छानबिन गरेर यथार्थ के हो प्रकाशित गर्दैन तबसम्म मन्त्रालयले त अब कसैलाई दोषी या निर्दोष छ भन्ने त भन्न अहिले सक्ने अवस्था छैन अथवा भन्न मिल्दैन। हामीले यो छानबिनमा गर्नुपर्ने सहयोगहरू जे छ त्यो मन्त्रालयले सधैँ तयार छ त्यसमा सहयोग गर्नको लागि, र जुन निकायले हो छानबिन गर्नु पर्यो उहाँहरूले सत्य तथ्यमा आधारित रहेर छानबिन गरिदिनु पर्यो। मेरो पनि आग्रह यही छ। हामी मन्त्रालय जहिले पनि किसानको हक हितको लागि काम गर्ने हो र हामी आगामी दिनमा पनि कृषकहरूलाई कसरी समयमा सेवा सुविधाहरू अथवा सहयोगहरू सहुलियत प्रदान गर्न सकिन्छ त्यतातिर नै तत्पर रहन्छौँ र सधैँ अग्रसर रहन्छौँ। त्यसले गर्दा अब कतै केही त्यस्तो त्रुटिहरू भएको छ अथवा कसैले बदमासी गरेको छ भने त्यस्ता तत्त्वहरूलाई हामी समयमै छानबिन गर्नको लागि सम्बन्धित निकायहरूलाई सहयोग गर्छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग र छानबिन निकायले प्रमाणित नगरेसम्म भ्रष्टाचार भएको छ कि छैन भन्न नमिल्ने उनले भने। यता यस सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको शाखा कार्यालय बर्दिवासले मन्त्रालयको सकल फाइल तानेर लगे पनि दोषी उप कुनै छानबिन भएको छैन। यस सम्बन्धमा जिल्ला प्रशासन कार्यालय धनुषामा समेत उजुरी परे पनि जिल्ला प्रशासन कार्यालय धनुषाले कुनै कारबाही अगाडि नबढाई यस कार्यक्रम सञ्चालनका मतियारा शङ्कर प्रसाद शाहसँग मिलोमत भएको आशंका रहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेश समेतमा उजुरी दिए पनि भ्रष्टाचारी कर्मचारी शङ्कर प्रसाद शाहसँग मुख्यमन्त्री कार्यालयको सेटिङ रहेको कारण निज शङ्कर प्रसाद शाहलाई 10औं तहबाट 11औं तहमा बढुवा गरी पुरस्कार दिएको सो समुदायले आरोप समेत लगाएको छ।
निशुल्क भर्ना, निशुल्क भर्ना, निशुल्क भर्ना। तिनकौरिया एकेडेमी स्कुलमा निशुल्क भर्ना।
कक्का हो हमहूँ जेबै स्कूल, कहि दहक ने बाबू के।
अहिलेको यस विज्ञान र प्रविधि तथा प्रतिस्पर्धात्मक युग भएकोले शिक्षाको सबै किसिमको लक्ष्य एवं उद्देश्य पूरा गर्नका लागि गाउँमै प्रतिस्पर्धात्मक र गुणस्तरीय शिक्षाको लागि आउँदो श्री सरस्वती पूजा, बसन्त पञ्चमी, फाल्गुन मसान्तसम्म यस स्कुलमा निशुल्क भर्नाको लागि हार्दिक अनुरोध गरिन्छ।
हाम्रो विशेषताहरू:
अभ्यासमुखी अध्यापनमा जोड, शिक्षणमा सफ्ट स्किलको सुनिश्चित प्रयोग, दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा पठन पाठन गर्ने, पाठ अनुसारको शैक्षिक सामग्रीहरूको राम्रो व्यवस्था, खेलकुद सामग्रीहरूको राम्रो व्यवस्था, कम्प्युटर सिकाउने शिक्षकको र कक्षाको व्यवस्था, कमजोर छात्र छात्राहरूको लागि विशेष कक्षाको व्यवस्था, शहीद परिवारको लागि निशुल्क पठन पाठनको व्यवस्था, स्वच्छ र अनुशासित वातावरणको व्यवस्था, सीसीटीभी र प्रोजेक्टर कक्षा कोठामा व्यवस्था, सेमी बोर्डर्स र होस्टेलको राम्रो व्यवस्था, यातायातको राम्रो व्यवस्था।
समय अवधि,
2080 फाल्गुन 2 गतेदेखि 30 गतेसम्म।
स्थान,
तिनकोरिया एकेडेमी स्कुल, विदेह नगरपालिका 6, तिनकोरिया बजार, धनुषा।
सम्पर्क नम्बर
9817852588, 9809615592।
Hostel number 9819652851। अनुरोधक Pramod Kumar Mandal.
founder आ principal
Mobile number
9817852588।